पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
ABC Asian senior men's volleyball जुन हाम्रो नेपालमा हुँदैछ, सेन्ट्रल जोनका 9वटा राष्ट्रहरूमध्ये 7वटा राष्ट्रहरूले सहभागी हुने पनि कन्फर्मेसन भइसकेको छ र यसको तयारीको सन्दर्भ भन्दाखेरि नेपाल भलिबल सङ्घ यसको तयारीका सम्पूर्ण पाटाहरूको तीव्र रूपमा चाहिँ हामी गरिरहेछौँ। जस्तै होटलको व्यवस्थापन भइसकेको छ, त्यस्तै प्रकारले हाम्रो राष्ट्रिय पुरुष भलिबल टिम अहिले बिहान र बेलुका गरेर दुईचोटि चाहिँ प्रशिक्षणमा विदेशी प्रशिक्षक एबिङले चाहिँ प्रशिक्षण दिइराख्नु भएको छ। त्यस्तै प्रकारले हामीले चाहिँ कभर्ड हलको सन्दर्भ भन्दाखेरि, भेन्यूको सन्दर्भ भन्दाखेरि नेपाली सेनाको जुन आर्मीको कभर्ड हल छ लगनखेलमा, त्यसमा चाहिँ हामीले सम्पूर्ण तयारीहरूको चाहिँ एउटा व्यवस्थापन गरिसकेका छौँ। त्यहाँ चाहिँ अलिकता कभर्ड हलमा चाहिँ त्यो लाइटको चाहिँ पावर कम भएको हुनाले त्यहाँ चाहिँ लाइटको चाहिँ व्यवस्थापन भइसकेको छ, त्यहाँ बल्बहरू चेन्ज भइसकेका छन्, एडजस्ट फ्यानहरू फिट भइसकेका छ। त्यस्तै प्रकारले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हामीलाई चाहिँ जुन खेल सञ्चालन गर्दाखेरि चाहिने नेटको कुराहरू भयो, अनि पोल स्ट्यान्डका कुराहरू भए, पोस्ट कभरका कुराहरू भए, एन्टेनाका कुराहरू भए, यो सबै कुराहरू हाम्रो पूर्व अन्तर्राष्ट्रिय भलिबल खेलाडी एवं नेपाल भलिबल सङ्घका सल्लाहकार एवं उहाँ चाहिँ पूर्व नेपाल भलिबल सङ्घको महासचिव हुनुहुन्छ जयनारायण चौधरीज्यूले चाहिँ करिब 12 लाख इक्विपमेन्ट सहयोग गर्नुभएको छ र त्यो इक्विपमेन्ट हामीले प्राप्त गरिसकेका छौँ। त्यही अनुरूप हाम्रो चाहिँ खेलाडीहरूको लागि चाहिँ चाहिने कुराहरू ट्रान्सपोर्टेसन, त्यसको चाहिँ हामीले व्यवस्थापन गरिसकेका छौँ र एउटा टुर्नामेन्ट सञ्चालन गर्दाखेरि चाहिने अति आवश्यक कुराहरू चाहिँ यो सबै तयारीहरू अलमोस्ट हामी चाहिँ एउटा तयारी अवस्थामा नै छौँ। र केही छुटफुट
तपाईँहरू तयारी अवस्थामा हुनुहुन्छ, तर यत्रो टुर्नामेन्ट गर्दैछौँ, आफ्नै एउटा कभर्ड हल छैन। त्यसपछि गएर तपाईँहरूले तयारीका लागि जुन किसिमले अहिले मेडल आउँछ, नेपालले ल्याउँछ भनेर जुन किसिमले तयारी आशा जगाइराख्नु भएको छ, तर तपाईँहरूले तय गरेको मैत्रीपूर्ण खेल सुद्धा सञ्चालन गर्न सक्नु भएन। कतिको कठिन हुँदो रहेछ यी कुराहरू?
यसमा के छ भने यो तयारी गर्ने क्रममा अलिअलि टेक्निकल प्रब्लमहरू आउँछ, तथापि हामीले यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईँले चाहिँ जुन कुराहरू भन्नुभयो, हाम्रो कभर्ड हल छैन। कभर्ड हल भन्ने कुरा चाहिँ अब यो 5-6 महिनामा एक वर्षमा बन्नु सम्भव पनि हुँदैन, किनभने यसको लागि ठुलो लगानी चाहिन्छ। तथापि हामीसँग चाहिँ नेपाली सेनाको अन्तर्राष्ट्रिय स्तरको कभर्ड हल भएको हुनाले नेपाली सेनाले हामीलाई चाहिँ ठुलो सहयोग गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ हाम्रो टिमको लागि टुर्नामेन्ट अर्गनाइजेसन गर्नुको लागि, टुर्नामेन्ट सम्पन्न गर्नुको लागि देशको नै प्रतिष्ठा भएको हुनाले उहाँले हामीलाई फुल सपोर्ट गरिराख्नु भएको छ। त्यो कभर्ड हलमा बिहान र बेलुका हाम्रो टिमले प्रशिक्षण गरिराख्नु भएको छ। त्यहाँ चाहिँ खेलाडीहरूको लागि चाहिँ एउटा चाहिने फुल डाइट, जुन एउटा न्युट्रिसियस डाइट हो, त्यसको चाहिँ व्यवस्थापनलाई त्यही खेलाडीहरूले एरेन्जमेन्ट गरेका छौँ। खानेकुराको व्यवस्थापन त्यही गरेका छौँ। र त्यसको साथसाथै अब मैत्रीपूर्ण सम्बन्धको भन्दाखेरि नेपालले चाहिँ यो सेन्ट्रल जोनका जुन कन्ट्रीहरू छन् उहाँहरूसँग प्रतिस्पर्धा गर्नुभन्दा अगाडि इन्डिया जस्तो एउटा सशक्त टिमसँग हाम्रो टिमले केही एक्सपोजर म्याच खेल्न पाएको भए राम्रो हुन्थ्यो भन्ने हाम्रो सोच हो। तर अनफर्चुनेटली टिम आउने भएर कन्फर्मेसन भइसक्दा पनि लास्ट मोमेन्टमा आएर टुर्नामेन्टभन्दा अगाडि एक हप्ता जुन भलिबल फेडरेसन अफ इन्डियाले त्यहाँको विविध कारण देखाएर, जस्तो कि उहाँको टिम पनि क्याम्पमै छ, ट्रेनिङमै छ र अहिले चाहिँ मिनिस्ट्री अफ युथ एन्ड स्पोर्ट्सले यो चाहिँ तुरुन्तै चाहिँ यो नेसनल टिमलाई पठाउँदाखेरि चाहिँ उनीहरूको पनि एउटा ट्रेनिङमा चाहिँ बाधा पुग्न सक्ने सम्भावना भएको हुनाले उहाँहरूले चाहिँ टिम स्थगित गर्नुभएको छ। तथापि नेपाल भलिबल सङ्घले अहिले जुन एसियन सेन्ट्रल जोनका सहभागी राष्ट्रहरूमध्ये अफगानिस्तानको टिमलाई 4-5 दिन अगाडि बोलाएर उहाँहरूसँग चाहिँ एक्सपोजर म्याच खेल्ने कि भन्ने खालको हाम्रो अहिले पनि एउटा चाहिँ तयारी चाहिँ छ र हाम्रो कम्युनिकेसन चाहिँ भइ नै रहेको छ। र अब काम गर्ने सिलसिलामा हेर्नुहोस्, विभिन्न हर्डल्सहरू आउँछ, तथापि हामी हाम्रो प्रयत्नहरू चाहिँ जारी नै रहन्छ।
यो राष्ट्रिय खेल नेपालको भलिबल भइसकेपछि तपाईँहरूले यत्रो अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्दै हुनुहुन्छ, यो चाहिँ प्रायोजकहरू जुटाउनका लागि तपाईँहरू दौडधुप गरिराख्नु भएको छ, सरकारले सहयोग नगरे हो?
यसमा के सोच्नु भने सरकारले सहयोग नगरेको भन्दाखेरि पनि हामी के बुझ्छौँ भन्दाखेरिमा सरकारले यो कुनै पनि इन्टरनेसनल इभेन्ट्स अथवा नेसनल इभेन्ट्स अथवा नेपाल भलिबल सङ्घको वार्षिक कार्यक्रम गर्नलाई पुरै पैसा त हामीले सरकारबाट चाहिँ अपेक्षा गर्नु पनि हुँदैन र हामी चाहिँ कम्प्लिटली सरकारमाथि डिपेन्ड पनि हुन चाहँदैनौँ। तथापि नेपाल सरकारले यो टुर्नामेन्टको लागि एउटा स्पेसिफिक बजेटको व्यवस्था चाहिँ गरेको छ। अहिलेको चाहिँ यो टुर्नामेन्टको लागि यो प्रतियोगितालाई 10 लाख रुपियाँ चाहिँ विनियोजन चाहिँ गरेको छ, शीर्षकमा परेको छ भन्ने हामीले थाहा पाएका छौँ। तथापि यो प्रतियोगिता गर्नलाई 10 लाख भनेको धेरै सानो अमाउन्ट हो।
र हामी चाहिँ नेपाल सरकारसँग फेरि यो चाहिँ देशको लागि चाहिँ एउटा गौरवान्वित प्रतियोगिता भएको हुनाले, भलिबलको इतिहासमा ठुलो इभेन्ट्स भएको हुनाले हामी चाहिँ राष्ट्रिय खेलकुद परिषदसँग युवा तथा खेलकुद मन्त्रालयसँग केही थप बजेट गर्नुको लागि हामी चाहिँ पहल गर्नेछौँ। र अफकोर्स जुन नेपालको राष्ट्रिय खेल भलिबल भइसके पछाडि जुन एउटा सहयोग हुनुपर्ने, जुन यस खेलका भौतिक पूर्वाधार निर्माण गर्नुपर्ने, त्यो चाहिँ अपेक्षाकृत रूपमा भएको छैन। तथापि यो खेल राष्ट्रिय खेल घोषणा भएको 2 वर्ष मात्रै भएको छ र मलाई लाग्छ आउँदा दिनहरूमा नेपाल सरकारको यस खेलको विकास र विस्तारप्रति विशेष ध्यान जान्छ भन्ने मैले आशा गरेको छु र नेपाल भलिबल सङ्घले त्यही आशा गरेको छ।
अब खेलाडी छनौटको कुरा गरौँ। यसभन्दा अगाडि
खेलाडी छनौट भनेदेखि कुन केटा बोइज र वुमेन्स?
मेन्स र वुमेन्स दुइटैकोमा चाहिँ अलिकति अलि चासो व्यक्त भएको छ। यसभन्दा अगाडिसम्म भलिबलका खेलाडीहरू को नेसनल टिमका हुन् के हुन् त्यति धेरै चासो हुँदैन थियो, जति चाहिँ नेपालमा फुटबल र क्रिकेटका चाहिँ चर्चा हुन्छन्। तर अहिले चाहिँ भलिबलमा पनि क्रेज बढ्दो छ र यो खेलाडी छनौटमा चाहिँ पहिले मानबहादुरको कुरा आयो, अहिले चाहिँ विनिताको कुरा आइरहेछ। यो किन यस्तो चर्चा भयो?
अब यसमा के छ भनेदेखिमा हेर्नुहोस्, स्वाभाविक रूपले जब कुनै पनि खेलको एक्टिभिटीहरू बढ्छ, अहिले त भलिबलको सन्दर्भ भन्दाखेरि मैले अस्ति पनि भनेको थिएँ, भलिबल खेलको विकास र विस्तारमा यसको चाहिँ एक्टिभिटिजहरूमा अहिले चाहिँ नेपालको सन्दर्भमा भलिबलमा बाढी आएको छ। यो राष्ट्रिय खेल भइसकेपछि स्थानीय निकायदेखि लिएर केन्द्रसम्म थोरै बहुत यसका थुप्रै प्रायोजकहरू पनि आउने क्रम बढिरहेको छ र प्रायोजकहरू पनि यस खेलप्रति आकर्षित भएका छन् र यसका जब एक्टिभिटी बढ्छन् र जब कुनै खेलको चाहिँ पपुलारिटी हुँदै जान्छ, अझ यो राष्ट्रिय खेल भइसकेपछि यसमा सबैको इन्ट्रेस्ट बढ्नु स्वाभाविकै पनि हो। र खेलाडी छनौटको सन्दर्भमा भन्दाखेरि नेपाल भलिबल सङ्घले कहिले पनि खेलाडी छनौटमा आफू सक्रिय हुँदैन। छनौट गर्ने काम चाहिँ कोचेसहरूको हो, सेलेक्सन कमिटीको हो। त्यसमा चाहिँ कोचेसहरूको चाहिँ बाहुल्यता हुन्छ खेलाडी छनौट प्रक्रियामा र खेलाडी छनौट गर्ने काम चाहिँ कोचेसहरूको नै हो। र भलिबल सङ्घको त्यो सेलेक्सन कमिटीमा भनेको प्रतिनिधि हुन्छ, संयोजकको भूमिकामा मात्रै हुन्छ र मेन अहम भूमिका भनेको सेलेक्टर्स भनेको कोचेसहरू नै हुन्। तपाईँलाई म पहिला यो चाहिँ जानकारी गराउन चाहन्छु। र मानबहादुरको सन्दर्भ भन्दाखेरि तपाईँलाई राम्रोसँग थाहा छ, मलाई लाग्छ कि यो प्रश्न हामीलाई नै गर्नु भन्दाखेरि मानबहादुरलाई नै गर्दाखेरि क्लियर हुन्छ कि नेपाल भलिबल सङ्घले मात्रै होइन कि राष्ट्रिय खेलकुद परिषदले जुन एउटा निर्देशिका तयार गरेको छ, छनौट समितिको निर्देशिका तयार गरेको छ, त्यसमा के छ भन्दाखेरिमा चिफ कोच चाहिँ सचिव हुने अनि चिफ कोचको मातहतमा दुईवटा कोचहरू सदस्यको रूपमा बस्ने र एकजना भलिबलको प्रतिनिधि र एउटा संयोजकको रूपमा गरेर 5जनाको सदस्य सेलेक्सन कमिटी बनेको थियो। र अब मानबहादुर नेपालको राष्ट्रिय खेलाडीमा राम्रो खेलाडी हो, उसको पर्फर्मेन्स कस्तो थियो 2017मा उसको पर्फर्मेन्स धेरै नै राम्रो थियो। 2018को यदि पर्फर्मेन्स हेर्नुहुन्छ अलिकति त्योभन्दा कम भएको छ र उसको पर्फर्मेन्स ठ्याक्कै 2000 अहिले यो 76मा हेर्दाखेरि त उसले त त्यहाँ गेम खेल्या हुनु पऱ्यो। जब उसको त्यो टुर्नामेन्टमै त्यो राष्ट्रिय खेलकुदको त्यो भलिबल टुर्नामेन्टमा नै सहभागिता छैन भन्दाखेरिमा पहिले नै निर्णय भएको कुरा के हो भन्दाखेरिमा आठौँ राष्ट्रिय खेलकुदमा सहभागी खेलाडीहरूबाट पुरुषतर्फ 25 र महिलातर्फ 25 जना खेलाडी छनौट गर्ने भन्ने निर्णय भएको कुरा हो, होइन?
तर मानबहादुर खेल भलिबलमै थियो नि त, खेलिरहेको थियो, त्यो पनि गएर विदेश गएर पनि खेलिरहेको थियो, उसले पर्फर्म त गरिरहेको थियो नि।
जब मानबहादुरको यसमा के छ भन्दाखेरिमा हेर्नुहोस्, मानबहादुरको पर्फर्मेन्स कस्तो थियो भन्दाखेरि पनि अहिले चाहिँ भलिबलको यदि तपाईँ कम्पिटिटर्सको हिसाबले पार्टिसिपेन्ट्सको हिसाबले गर्नुहुन्छ धेरै खेलाडीहरू उत्पादन भइसकेका छन्, होइन? अब यस्तो यो होइन कि म मानबहादुर र म सधैँ नेसनल टिममा पर्नुपर्छ र मैले पहिला राम्रो खेलेको थिएँ भन्ने हिसाबले त्यो खेलाडी सधैँ पर्नुपर्छ भन्ने कुनै ग्यारेन्टी छ? छैन। र त्यसलाई मापन गर्ने भनेको आठौँ राष्ट्रिय खेलकुदको जुन टुर्नामेन्टबाट खेलाडी छनौट गर्ने भन्ने प्रक्रिया थियो। तर मानबहादुर उनी चाहिँ आफ्नो चाहिँ नेपाली सेनाको तर्फबाट उहाँले प्रतिनिधित्व गर्नुपर्ने थियो। उनी चाहिँ जापान गए, कसरी गए अथवा विभागले पठायो अथवा कसरी उनी जापान गए उनी, हामीलाई पनि त्यो कुरा सम्बन्धी अनभिज्ञ छ। तर जब सम्बन्धित टुर्नामेन्टबाट उत्कृष्ट खेलाडीहरू राष्ट्रिय प्रतियोगिता भन्दा त आठौँ राष्ट्रिय खेलकुदबाट छानिएको प्रतियोगिता हो नि, त्यो प्रतियोगिताबाट देशभरकै खेलाडीहरूको चाहिँ त्यहाँ प्रतिनिधित्व हुन्छ, होइन? कुना कन्जारमा लुकेका प्रतिभावान खेलाडीहरूको पनि त्यहाँ उपस्थिति हुन्छ। त्यहाँबाट चाहिँ उत्कृष्ट खेलाडीलाई छनौट गर्ने र एउटा लङ टर्म प्लानमा चाहिँ प्रशिक्षण दिने भन्ने हिसाबले खेलाडी छनौट भएका हुन्छन्। जब उसको चाहिँ एब्सेन्स हुन्छ भन्दाखेरिमा त्यहाँ सेलेक्सन कमिटीले उसलाई छनौट गर्न सक्ने आधार नै हुँदैन। त्यस कारणले मानबहादुर चाहिँ अहिलेको चाहिँ यो नेसनल टिममा छनौट नभएको कारण चाहिँ त्यो हो। र अर्को कुरो चाहिँ के भन्दाखेरिमा अब विनिताको कुरा गर्नुभयो तपाईँले। विनिता नेपालको राष्ट्रिय महिला भलिबल टिममा लङ टाइमदेखि चाहिँ खेलिराख्नु भएको खेलाडी हो। मलाई पनि थाहा छ, म 1999मा म पनि खेलाडी नै थिएँ, उहाँ अहिलेसम्म पनि खेलिराख्नु भएको छ, होइन? तर हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखिमा सेलेक्सन कमिटीले पनि त्यो कुरालाई चाहिँ एनालिसिस गरेर नै तपाईँको चाहिँ छनौट गरे होला नि। अहिले उहाँको पोजिसनमा खेल्ने हामीसँग 3-4 जना खेलाडीहरू छन्। विनिता लङ धेरै लामो अवधिदेखि खेलेको खेलाडी हो, तर जुन विनिताजीले अहिले भनिराख्नु भएको छ कि म चाहिँ धेरै पुरानो खेलाडी हुँ, म सिनियर खेलाडी हुँ, त्यो आधारमा मेरो छनौट हुनुपर्छ, त्यो होइन। पर्फर्मेन्सको आधारमा कुनै टिम फर्स्ट सेकेन्ड थर्ड भयो भन्दैमा त्यो टिमको खेलाडीहरू सबै छनौट हुने होइन। र उनको पोजिसन खेल्ने भनेको लिफ्टर हो, सेटर हो, त्यो पोजिसनबाट खेल्ने अन्य राम्रो खेलाडी पनि आएको हुनसक्छ, त्यो सेलेक्सन कमिटीले देखेको हुनुपर्छ। त्यस कारणले गर्दाखेरि अहिलेका जुन उनको पोजिसनबाट छनौट भएका खेलाडीहरू छन्, मैले देखेका 3जना खेलाडीहरू, उनीहरूको हाइट, एज, पर्फर्मेन्स होइन, यो सबै कुरालाई हेरेर चाहिँ त्यो खेलाडीहरू छनौट भएको छ। अब रह्यो कुरा विनिताले राम्रो अवधिदेखि राम्रो पुरानो एउटा खेलाडी, सिनियर खेलाडी र त्यसलाई चाहिँ भलिबल सङ्घले सम्मान गर्नुपर्ने कुरा हो। तर म पत्र पत्रिकामा पढेँ, उहाँले मलाई नेपाल भलिबल सङ्घको सम्मान पनि चाहिँदैन र यिनीहरूले अपमानित गर्यो, यो गर्यो, त्यो गर्यो भनेर जुन उहाँ जस्तो सिनियर खेलाडी बोलिराख्नु भएको छन्, त्यो चाहिँ डिसिप्लिनभन्दा बाहिरका कुरा हुन्। मलाई लाग्छ एउटा कुरा उहाँले साह्रै नराम्रो बोल्नु भएको छ कि भलिबल सङ्घलाई अहिले चुनाव लागेको छ, चुनावको माहौलको लागि चाहिँ के अरे यो खेलाडीहरू छनौट भएको छ।
के खेलाडी पनि
भलिबल सङ्घको चुनाव कहिले के हो हामीलाई नै थाहा छैन, होइन? कहिले चुनाव हो हामीले नै त्यतातिर ध्यान दिएका छैनौँ, होइन? खेलाडीले चाहिँ खेलाडीको छनौट चाहिँ चुनाव आधारमा गऱ्यो भने कहाँसम्म सान्दर्भिक कुरा होला भन्नुहोस् त।
म सन्यास लिने मुडमा थिएँ भनेर पनि भनिरहेको थियो, त्यो एउटा मौका दिएको भएको थियो।
एउटा कुरा तपाईँले के कुरा गर्नु पऱ्यो भनेदेखिमा हामीले 2018मा नेपालको नेसनल वुमेन्स भलिबल टिमलाई मालदिप्समा पनि सहभागी गरायौँ। 2018 वुमेन्स वर्ल्ड क्वालिफिकेसन टुर्नामेन्ट अन्तर्गत मालदिप्समा पनि सहभागी गरायौँ र नेपालको यदि सिनियर खेलाडीहरूको उहाँहरूको कुरा गर्नुहुन्छ भने त्यतिखेरदेखि नै उहाँहरूको जुन खेलको चाहिँ स्तर थियो त्यो अलिकति चाहिँ डिग्रेडिङ अर्डरमा थियो। त्यो कुरा मैले पनि इन्डिभिजुअली महसुस गरिसकेका कुरा हुन्। र त्यस पछाडि पनि हामीले केही अप्रत्यक्ष रूपमा भनेका थियौँ, अब केही खेलाडीले सन्यास लिने अवस्था आइसकेको छ र यसका कुराहरू पनि छन्। यसको मतलब धेरै एज भएको खेलाडीले नखेल्नु भने होइन। र जब तपाईँको चाहिँ सर्टेन एज हुन्छ त्यो खेल अपग्रेडिङ कहिले पनि हुँदैन, त्यो खस्किने क्रममा नै हुन्छ। हामीले त्यो कुराहरू उहाँलाई भनेका पनि थियौँ, होइन? तर विनिताजीले त लास्ट इयर सन्यास पनि लिन्छु भनेर पनि भनेको थियो, उहाँले लिनु भएन। अब नेपालमा हुने साउथ एसियन गेमको लागि मैले खेल्नै पाउनुपर्छ र एउटा इमर्जिङ प्लेयर राम्रो खेलाडीलाई चाहिँ विस्थापित गरेर मलाई राख भन्नु त्यो चाहिँ अन्यायको कुरा हो। तथापि अब पनि उहाँहरूको यदि खेल्ने चाहिँ तपाईँको चाहिँ इन्ट्रेस्ट छ भने उहाँहरूले चाहिँ एउटा जुन प्रक्रिया छ, सेलेक्सन फाइटको प्रक्रिया छ, अब के अरे इन्टरनेसनल इभेन्ट्सहरू त फेरि पनि छन् नि, साउथ एसियन गेम मात्रै छैन, सेन्ट्रल जोनको कुराहरू पनि अहिले टुर्नामेन्ट पनि छ र अन्य अन्तर्राष्ट्रिय फ्रेन्डली म्याचहरू पनि हुन्छन्। ती प्रतियोगिताहरूमा उहाँहरूले चाहिँ एउटा राम्रो पर्फर्मेन्स पेस गरेर होइन देखाएर र अहिलेको छनौट भनेको त पर्फर्मेन्सकै आधारमा छनौट भयो नि, त्यो आधारले पनि उहाँहरू नेसनल टिममा आउन सक्नुहुन्छ यदि खेल्ने नै हो भने। तर कुनै राम्रो खेलाडीको चाहिँ ट्यालेन्टलाई किल गरेर ट्यालेन्ट्सलाई चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ भनौँ न लाई चाहिँ इग्नोर गरेर सिनियरिटीको आधारमा चाहिँ म चाहिँ नेसनल टिममा पर्न पाउँछ भन्ने कुरासँग म चाहिँ एग्री छैन, म पर्सनली पनि एग्री छैन।
मन्जुको कुरा।
मन्जुको कुराको सन्दर्भ भन्दाखेरि तपाईँहरूलाई प्रश्न थाहा छ कि हामीले कुनै पनि एउटा सिस्टम र एउटा सेलेक्सनका प्रक्रियाहरू हुन्छन् र मैले थाहा पाएअनुसार मन्जु चाहिँ ओपनिङ सेरोमनीको चाहिँ प्रदेश नम्बर 4 को प्रतिनिधित्व चाहिँ गरेर झन्डा उठाएर मैले देखाएको थिएँ र दोस्रो दिन she played one match against province number 2। त्यस पछाडि तेस्रो दिन हामी पनि गेम हेर्न गयौँ र जब गण्डकी प्रदेशको कुरा गर्दाखेरि वेयर is Manju भन्दाखेरि उनले चाहिँ राष्ट्रिय जुन 8औं राष्ट्रिय खेलकुदलाई चाहिँ एउटा यो सेलेक्सनलाई एउटा महत्त्वमा नराखिकन ओ मन्जु त यो गेम नै छोडेर चाहिँ हङकङ गयो भन्ने खालको कुरा सुने। जब कुनै खेलाडीले सेलेक्सन म्याचका गेमहरू नै खेल्दैनन् र त्यो टुर्नामेन्टलाई चाहिँ क्विट गरेर चाहिँ बाहिरको एउटा लोकल टुर्नामेन्ट, एउटा स्थानीय स्तरको टुर्नामेन्ट खेल्न जान्छ भन्दाखेरिमा उहाँले त गेम नै नखेलिकन सेलेक्सन हुने कुरो नै आउँदैन। त्यो सेलेक्सन हुनुको लागि त गेम खेल्नु पऱ्यो नि, उसको पर्फर्मेन्स देखिनु पऱ्यो नि, अनि पर्फर्मेन्स नै हेरिकन अनि म नेपालको क्याप्टन भाइस क्याप्टन भन्दैमा चाहिँ छनौट हुने कुरा हुँदैन। तथापि मैले के भन्छु भन्दाखेरि उहाँहरूको उच्च मूल्याङ्कन हुन्छ। त्यो उच्च मूल्याङ्कन भनेको त तपाईँको चाहिँ सङ्घले अथवा राष्ट्रले चाहिँ मूल्याङ्कन पनि गरेको छ, सम्मान पनि दिएको छ, सम्मान पनि लिइराख्नु भएको छ। आज नेसनली इन्टरनेसनली जुन कुरा सम्मान पाइराख्नु भएको छ, जुन उहाँहरूको नाम र जुन एउटा फेम भएको छ त्यो त भलिबलले गर्दाखेरि नै भएको छ नि। र अहिले भलिबल सङ्घले अथवा भलिबलका सेलेक्टर्सहरूले हामीले चाहिँ ड्यामेज गर्यो भनेर चाहिँ यो प्रोपागन्डा गर्नु भनेको चाहिँ आफ्नो खेलप्रति, आफूले माया गर्ने खेलप्रतिको चाहिँ एउटा चाहिँ यो चाहिँ के भन्ने तपाईँको चाहिँ केयरलेस जस्तो मलाई लाग्छ। त्यसकारण उहाँहरूको सम्मान हुन्छ, उहाँलाई भलिबल सङ्घले सम्मान पनि गर्छ। तर हामी सिनियर खेलाडी हौँ भनेदेखिमा एउटा चाहिँ परिधि, एउटा लिमिटेसन्स नागेर कुनै पनि खेलाडी बाहिर जान्छ भनेदेखिमा मलाई लाग्छ, म इन्डिभिजुअली भन्छु भलिबलले गर्दाखेरि सबै चिज मैले पाएको छु, तर भलिबलले गर्दाखेरि मैले चाहिँ सबै कुरा गुमाएँ भन्दा खेलप्रति नै नकारात्मक टिप्पणी गर्नु भनेको त्यो एउटा चाहिँ राम्रो कुरा होइन।
हस्, thank you.